दुर्गा प्रसाईले नेपालमा यो आन्दोलन गर्नलाई शङ्कास्पद व्यक्ति र संस्था मार्फत करोडौँ डलरको खोला बगाएका छन् भनेर फेरि अर्को एउटा प्रमाण सार्वजनिक गरे।
पश्चिमाहरूको खेल हो है साथी हो। अब कुरो तिमीहरू प्रष्ट भयो होइन? हिजो मैले कम्बोडियाको काण्ड देखाउँदाखेरि भोलिपल्ट मलाई पक्रिएको थियो नि, लगेर थुनिएको थियो। यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु, मेरो मर्ने दिन पनि आउन सक्छ, तर यो राष्ट्रको लागि म मेरो बलि चढाउन पनि तयार छु। यो राष्ट्रको लागि बलि चढाउन तयार छु। सिंहदरबार 3 दिन बल्दाखेरि नि नगरपालिकामा दमकल थियो, तर बालनजीले स्ट्याटस लेखी मात्रै रहनु
तपाईँ जङ्गी अड्डामा गएर छलफल गर्नुभएको थियो, प्रधानमन्त्रीको अफर पनि तपाईँलाई आएको हो, अनि के भयो कुरा त्यहाँनिर कसरी?
आएको हो। मैले प्रधानमन्त्रीको अफर, तर मैले जुन विदेशीहरूको खेलमा बनेको बन्दैछ नि त्यो खेलमा म जान्न। सुशीला कार्कीलाई म के भन्छु भने तपाईँले पार पाउनु हुँदैन। जेनजीहरूले नि तपाईँलाई लगेर राख्नलाई गरेको होइन, तपाईँ त्यो यो देशमा मेडिकल कलेज, नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो तपाईँ। गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो। घिसिङलाई कस्तो भगवान मान्नुहुन्छ तपाईँहरू। एमसिसी छ, एमसिए ल्याउने मान्छे नै कुलमान घिसिङ हो। अब एमसिए भनेको चाहिँ आर्मी भित्र्याउनेमा साइन गर्ने कुलमान घिसिङहरू हुन्। अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। जग्गेमा नि चरु हाले जस्तो होम गरियो, ती बच्चा मारियो, तर मन्त्री हुन को गए, हाइजेक गरेर मन्त्री हुन को गए भन्दाखेरि सबै बारबरा फाउन्डेसन, समता फाउन्डेसन, के फाउन्डेसन। मैले 2047 को संविधानमा जाउँ, जहाँ हामीले बाटो बिगाऱ्यौँ ती फर्क्यौँ, यो संविधान फ्याँकौँ, यो व्यवस्था फेरौँ, यो व्यवस्था यो देशको लागि फिजिबल छैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
जस्तो विगतमा दुर्गा प्रसाईले विभिन्न प्रमाणहरू, भ्रष्टाचारका प्रमाणहरू यस्ता छन्, कम्बोडियामा लगानी, विदेशमा लगानी भएका प्रमाणहरू छन् भन्दाखेरि धेरै कुराहरू सत्यसँग नजिक देखिन्छन्। त्यस्तै आज अर्को प्रमाण हेर्नुहुन्छ, विदेशीले नेपालमा यो आन्दोलन गर्नलाई शङ्कास्पद व्यक्ति र संस्था मार्फत करोडौँ डलरको खोला बगाएका छन् भनेर फेरि अर्को एउटा प्रमाण सार्वजनिक गरेर फेरि आक्रान्त बन्ने परिस्थिति बनाएका छन्।
अब यो त यसको केही उपाय छैन, यो किनभने यो हामीमाथि आइलागेको नियति हो। अब दुर्गा प्रसाई एउटाले सागर कसरी थाम्ने होला? दुर्गा प्रसाईको सुरक्षामाथि पनि मलाई चाहिँ चिन्ता लाग्छ, किनभने पहिला पनि कुट्ने पिट्ने, थुनचेक गर्ने, कालो मोसो लगाउने, अब उनको भनाइअनुसार तिनकुनेमै उनलाई इन्काउन्टर गर्ने थियो सोचाइ, त्यसकारण म भागेको भनेर भन्छन्। अब अहिले राजनीतिक दलहरू, किनभने यो सबै अपराध गर्ने, यो सब विदेशीहरू निम्त्याउने, सारा गर्ने त यिनीहरू नै त हुन् नि। अब निरीह दुर्गा प्रसाईले यो आवाज उठाइरहनु परेको छ। एकातिर चाहिँ जेनजीहरूले यो प्रतिकार गर्नु पर्यो, फाइदा अर्कैले लिए, राजनीतिक दलहरूले यो उठाउनु पर्ने। दुर्गा प्रसाई एउटा व्यावसायिक व्यक्ति, व्यवसायमा जमेर अनेकौँ रोजगारीहरू विस्तार गर्दै लैजानु पर्ने उनको त्यो हो। अब यो काम दलहरूले गर्नुपर्ने, उनीहरू उत्तानो टाङ लाएर बसिरहेछन्। के भन्ने त यसमा? अब दुर्गा प्रसाई र म त बराबर हुँ। म एउटाले भने अब प्राध्यापकसँग बोल्नुपर्ने, पत्रकारसँग बोल्नुपर्ने, एक शब्द हुने चुप यस्तो। अब दुर्गा र मैले कसरी यो सगर थाम्ने होला? भोलि हाम्रै घरमा आएर आगो लगाइदिएला। अहिले त त्यो फेज आयो नि त। अब 10जना मान्छे भेला भयो, जाउँ मट्टीतेल खनाइदिए, अलिकति लगाइदिए आगो। अब सुरक्षा गर्नुपर्ने निकाय चुइक्कै एक शब्द बोल्दैन, अनि कसले यो देश बचाउने त? अब केही उपाय छैन। दुर्भाग्य यो देशको, पुर्खाले कत्रो मेहनत गरेर देश जोडे, अब यिनीहरूले यसरी आगो लगाए, यो सबै देख्नु परेको रहेछ। त्यसकारण मैले जेनजीहरू मर्दा भनेको थिएँ, मर्नु हामीले पर्थ्यो, मरे यिनीहरू भनेको थिएँ। यही कारण थियो क्या, देश आगो लागेको रमिता बसेर हेर्नु त्यस्तो सुहाउँछ? जेसुकै हो साला भन्ने हिम्मत गर्नु पर्दैन। भनेपछि यसमा विदेशी छ कि स्वदेशी छ, हामीलाई त बोल्नै हिम्मत आउँदैन। तर दुर्गा प्रसाईले भनेको कुरा मैले देख्दा सबैले ध्यान दिनुपर्छ।
जस्तो यो आन्दोलनभन्दा अगाडि काङ्ग्रेस एमाले माओवादीको विकल्पमा चाहिँ अब 84सम्ममा चाहिँ रासपा तयार हुन्छ, रासपामा केही कमी कमजोरी छन् तर त्यो हुँदाहुँदै पनि एकपल्ट जनताले रासपालाई विश्वास गर्ने वातावरण बन्छ भनिरहेको बेला यो आन्दोलन भयो। अहिले रासपाभित्र नै सुमना श्रेष्ठले जुन किसिमको विद्रोह गरिन् उनी त्यहाँबाट आफै निस्किन्। तोसीमा कार्कीले रिफर्मेसन हामीले गर्नु जरुरी छ, रासोपालाई हामीले सुधार्ने हो भने जनताको मन जित्ने हो भनेर आवाज उठाइन्। र त्यसै गरी आज केन्द्रीय समिति बैठकमा रासोपामा बृहत तरिकाले छलफल उठेको छ कि रासोपामा रवि लामिछानेले मार्ग प्रशस्त गर्नुपर्ने। हिजोका दिनदेखि डाक्टर साहबहरूले जुन उठाइराख्नु भएको कुरा थियो, आज केन्द्रीय समितिमा यो विषयले प्रवेश पाएको छ भनेपछि अब रवि लामिछानेले रासोपा छोडेर अथवा उसलाई अहिलेलाई होल्ड गरेर कोहीले अरूले रासोपाको भविष्य निर्माण गर्न सक्छन्, उनीहरू आशा बन्न सक्छन् नेपाली जनताको।
अब मलाई लाग्छ ढिलो भइसक्यो होइन, उनीहरू नाङ्गिसके। अब हामीले अनेक उनीहरूलाई वार्न गर्न खोज्यौँ, अब उनीहरू पटक्कै मानेनन् होइन। अब यिनीहरू अराजनीतिक, मूलत अराजनीतिक मान्छेहरू हुन्, प्रतिक्रियात्मक मान्छेहरू हुन् यिनीहरू। अब सुमना त एउटा दृष्टान्त नै हुन् नि त होइन। अब लाज लाग्नुपर्ने नि सुमनालाई, एउटा साधारण एकजना महिलालाई अर्को साधारण मान्छेले टिपेर ल्याएर चाहिँ सांसददेखि मन्त्रीसम्म बनाइदियो, लाज लाग्नु पर्दैन अलिकति? अब यस्ता मानिसहरूबाट तपाईँ के आशा गर्नुहुन्छ? यत्रो 14 वर्ष जेल बसेका त यस्ता निस्के। अब अहिले पनि आर्जु राणा चाहिँ उफ्रिराखेकी छिन्। सुमनाको जसरी नेपालको राजनीतिमा कुनै योगदान होइन, आर्जुको पनि त्यसरी नै होइन। त भएन यिनीहरूलाई। अब के रासोपाले यो समयमा आएर, हामीले त समयमै वार्न गराएको, त्यति बेलै अरू कसले सूर्य थापाले हो कि कुनले त्यही हाउसमा भनेको थियो, अरू कसले त्यो खाँडको दुलै के नाम अरे मन्जु खाँडले पनि भनेको थियो।
मन्जु।
तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँ पार्टीको नेताले के मुद्दा खेपिरहेछ, कहाँ छ अहिले, आफै नभनेको त होइन नि मान्छेले। तर रासोपाको के थियो एउटा चाहिँ खुबी भनेदेखि सामाजिक सञ्जाल उसको हातमा थियो, खन्याइदिइहाल्थ्यो, बाँच्नै गाह्रो हुन्थ्यो, मर्यो टु खड्गौली भनेर शङ्ख बजाएर हिँड्थ्यो। यति अस्वस्थ अशिष्ट, यति असभ्य र यस्तो मुख छाडा नेपाली हुँदो रहेछ भन्ने कुरा यिनीहरूबाट मैले थाहा पाएँ। त यस्ता मान्छेबाट के अपेक्षा गर्ने होला र? अपेक्षा गर्ने चाहिँ एकदमै साँगुरो ठाउँ छ। अब शुभकामना छ, उनीहरू सुध्रेर आउँछन् भने नेपालीका छोराछोरी हुन्, सुध्रेर आउन्, राम्रो गरून्, उनीहरूको फलोस् फुलोस्। अब हामीले के भन्ने? अब भनेको त मान्दै मानेन सुरुदेखि। यदि हामीले भनेको मात्रै मानिदिएको हुन्थ्यो भने सायद यो स्थिति पनि आउने थिएन कि, किनभने आशाको केन्द्र रासोपा भएको थियो, रवि लामिछानेको व्यक्तित्व बनिसकेको थियो, त्यसलाई नै सार्थक बनाउँदै बनाउँदै ल्याएको भएदेखि सायद यस्तो खतरनाक परिवेश आउने थिएन कि। मैले अनेकचोटि भने इलामको उपनिर्वाचनको नतिजापछि त तिमीहरूलाई हाई टाइम छ है, तिमीहरू यसबाट पन्छिनु। अब उनीहरूलाई मन्त्री नभई नहुने, गृहमन्त्री नभइकन नहुने, अनि फेरि मन्त्री कस्तो हुने, सुमना जस्तो मन्त्री हुँदासम्म ठिक छ, मन्त्री सकिएपछि त्यस्तो हो भने त म मन्त्री हुन्न भन्नुपर्छ नि। मन्त्री बन्ने वरीयता के हो, त्यो वरीयता क्लियर गरौँ र मन्त्री हुनुपर्ने त्यत्रो पढे लेखेको मान्छेले भन्न पर्दैन। जसरी मैले भनेको थिएँ तिमीहरूलाई सरकारमा जाने म्यान्डेट होइन। जस्तो यो राजदूतको विज्ञापन गर्नेमा पनि सायद सुमना नै मन्त्री थिइन् होला। अहिले भिसी नियुक्तिमा विभिन्न प्रश्नहरू उठिरहेका छन्, त्यो अनाधिकृत कुरामा म गइनँ, तर राजदूत नियुक्ति गर्ने दुईटा कोटा त रासोपाले पनि लिएको हो नि त, त्यो त भागबन्डा थियो, भागबन्डा विरुद्ध हाम्रो जनमत हो, हुँदैन भागबन्डा। पहिला चाहिँ त्यसको जुन आधार हो, मापदण्ड पहिला तयार गरौँ, त्यसपछि रोस्टर बनाऊँ, त्यसको आधारमा राजदूत चयन गरौँ, भागबन्डाको पक्षमा हामीहरू छैनौँ। त्यस्तो कुरा गर्छ भने हामी सरकारबाट बाहिरिन्छौँ भनेको भएदेखि रवि लामिछानेले न जेलको ढोका कुर्नु पर्थ्यो, यो सुमना श्रेष्ठले न पार्टी छोड्नु पर्थ्यो, न अहिलेको अप्रिय स्थिति आउँथ्यो र बन्न लागेको एउटा दल नै विनष्ट हुन्थ्यो। यो सब केही पनि हुन्थेन नि त। अब हाम्रो केही लागेन, अब उनीहरू गाँड कोराकोर गर्छन्, अब के के गर्छन्। अब आफ्नो नेता जेलभित्र छ होइन, यति लामो समय त गति छोडिहालियो, अब आएर त्यो गर्ने हो र? हामीलाई अरू थाहा छैन, रवि लामिछाने निर्दोष हो, रवि लामिछाने त्यहाँबाट ननिस्किँदासम्म हामी गम्भीर र दीर्घकालीन असरका निर्णयहरू गर्न सक्दैनौँ। रासोपाले योभन्दा पर्तेर भन्नु भनेको समयभन्दा ढिलो कुरा हुन्छ। सबै कुरा त समयमा निर्णय गर्नुपर्छ त। अहिले समस्या परेको छ, भोलि उपचार गर्छु भनेर हुन्छ? त्यो बेला हेर्नु त कति शक्ति खर्च गर्यो रासोपाले यो रवि लामिछानेको नाममा। आगो फुक्ने उयो थियो, यो पोखरामा उयो थियो, चितवनमा उयो थियो, काठमाडौँमा। अब नखुजल विद्रोह गर्नेमा पनि आफै लिडरसिप लिएर चाहिँ भने यस्तो हरकत गर्नु, त्यस्तो पढाइ लेखेको मान्छेले यस्तो गर्नुहुन्छ।
अब त्यो चिठी वास्तवमा यदि फर्जी हो भनेदेखि अर्को फौजदारी लागेन। रविले आफै भनेको छ गृहमन्त्री गृह सचिव सरहको स्तरको निर्णयबाट म जेलबाट बाहिर निस्केको हुँ, आफै निस्केको होइन, आफैले भनिरहेछ। भोलिपल्ट लुरुक्क फेरि आफै जेलभित्र गइराखेका छन्, मिलिरहेको छैन नि त। त्यसकारण यो खालको जुन अपरिपक्वता त्यहाँबाट हुन पुगेको छ। अब हामीले त भनिआएको, उनीहरूले त्यो कुरा कहिले पनि स्वीकारेनन्, उल्टो हामीलाई लखेटे। अब उनीहरू नै यसको चाहिँ छिनोफानो गरून्, हाम्रो त्यसमा केही जोर चल्ने, अहिले पनि हाम्रो केही जोर चल्दैन। किन अब रिकमेन्ड बिरामीले औषधि खाए पो डाक्टरको केही जोर चल्छ, मदौरोले माड खाए पो बिरामी उठ्छ भन्छन् नि गाउँघरमा।
दामी।
अब मुखमा मरिगए माड लाउँदैन, झाँक्रीको के जोर चल्छ त्यसमा?
त्यसो भए डाक्टर साहब, जस्तो यो आन्दोलन एक किसिमको विद्रोहपछि जुन किसिमको सरकार बन्यो, अहिले सरकारलाई अब केही धेरै आरोप लाउने पाटाहरू पनि धेरै छन्, तर यो सरकारले गर्न सक्ने अथवा जनताले अपेक्षा गर्ने सकारात्मक कदमहरू, पहलहरू के हुन सक्छन्? जस्तो हिजो मन्त्रीहरू पनि थप 4 जना पनि नियुक्ति भए, कतिपय जनताले आशा गरेका, अपेक्षा गरेका उनीहरू चाहिँ मन्त्री बनेर एकचोटि काम हेरिदिउँ न भन्ने अपेक्षा गरेका मान्छेहरू पनि मन्त्री भए। अब यो सरकारको जे जस्तो भयो भने सकारात्मक पक्ष चाहिँ के हुन सक्छ डाक्टर साहब?
होइन, उसले गर्यो भने जुन भ्रष्टाचार विरुद्ध र यो भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर भन्ने मूल मुद्दा हो। त्यो जेनजीहरूको पनि आशय हो, सुशासनसँग त्यो सम्बन्धित छ। एउटा यो भयो होइन। अर्को चाहिँ जुन यो न्यायिक जाँचबुझ समिति गठन गर्ने भन्ने हो, त्यो गठित भइसकेको भनेर चाहिँ सुनिएको छ, कागज आएको छैन भन्छन्, के हो अब त्यो?
त्यो पनि भयो
अब त्यो एउटा गर्ने कुरा आयो। त्यसपछि त चुनावको तयारी भन्दा अर्को त म्यान्डेटै छैन सरकारलाई। अन्तरिम सरकार हो, चुनावी सरकार हो, उसले चुनाव गराउनु पर्ने हुन्छ। अब हाउस छैन, अब 72 सालको संविधान भनेको छ, चटपटाउने स्थिति नै छैन। के हुन्छ र यसबाट यहाँ के हुने कुरा आउँछ र यहाँ? त्यस कारण कदाचित यिनीहरूले समयमा चुनाव नगरेर खालि टाइम बाइङ मात्रै गर्ने, अनि चुनाव पनि समयमा सम्पन्न नगर्ने, अनि अर्को सङ्क्रमण झोसिदिने कुरा गरे भने त यिनीहरू पनि कलङ्कित हुन्छन् फेरि जनताको तर्फबाट चाहिँ। अब के गर्छन्, अब अहिलेको जनताको मुड त यी ठुला दलहरू मात्रै दुश्मन हुन् भन्ने अहिलेको भाष्य त्यो बनेको छ। अब कहिलेसम्म जनताले क्षमा दिने हुन्? किन उनीहरूले पनि अब अहिले स्थिति के आयो भने अघि हामीले कुरा गऱ्यौँ, 5-6 वटा मुलुकहरूमा हाम्रो चाहिँ भिसा चाहिँ रोकिने कुरा भयो। त्यो हुने बित्तिकै बेरोजगारीको त सगरमाथा बन्ने भयो यहाँ त। कैयौँले भिसाको प्रक्रिया थालिसकेको होला, कैयौँको मेन पावरले पैसा कुम्ल्याइसकेको होला। कमसेकम मान्छे अल्मलिएका थिए नि त। अमेरिका यो के अरे उताको बाटो, तल्लो बाटो नै सही, लाखौँ मान्छे त्यता जान्थे, भारतको बाटो बाँकी त्यता जान्थे, कोही चाहिँ कुवेत जान्थे, कोही इजरायल जान्थे, कोही चाहिँ मलेसिया जान्थे, कोही क्यानाडा जान्थे।
तल्लो बाटो।
कति पुग्थे, कति सफल हुन्थे, कति असफल हुन्थे, तैपनि मान्छे इङ्गेज त भइरहन्थ्यो नि त। अब त त्यो नहुने बित्तिकै ती मान्छेको काम अब खेतीपाती, उद्योग धन्दा, कल कारखाना भन्ने कल्चरै हराइगयो नेपालबाट। अब गाउँघरमा जानै नसक्ने बनाइदियो माओवादी र मधेसवादीले। सदरमुकाममा थुप्र्यो, तास खेल्यो, जाँड खायो, हल्ला गर्यो, अनि काठमाडौँ आयो, घरबारी ब्याङ्कमा राख्यो, अनि खाडीतिर लाग्यो। यो मात्रै रह्यो नि त हाम्रो यो अवधिको हरकत। त्यसले हामीलाई यस्तो बनाएको छ। अब हामी आवारा हुने जस्तो म देख्दैछु। अब आवारा भएपछि त के हुन्छ त? ढुङ्गा हान्ने, आन्दोलनमा जाने इत्यादि। अब त आगो, अब त सजिलो भएको छ, आगो लगाइदिने, 20 जना भेला हुने, जाउँ फलाना घर, उहीँ गयो आगो लगाइदिइहाल्यो। अब अन्तरिम सरकार भनेपछि कमजोर हुन्छ त्यो। अब सुरक्षा निकाय मलाई लाग्छ अब तत्पर भएर काम गर्न सक्ने अवस्थामा छैन, किनभने कोपित भोलि ऊ हुन्छ। सिंहदरबारको अवस्था हामीले देखिहाल्यौँ। भनेपछि के हुन्छ होला त यहाँ? एउटै उपाय भनेको राष्ट्रिय मेलमिलाप। हामी मिल्नुपर्छ। हामी जम्मैले हिजो गलत गरेको हुनाले परिणाम गलत आएको छ। कसैले पनि सही भूमिका खेलेको छैन। सबैभन्दा गलत भूमिका खेल्नेमा न्यायालय छ। त्यसकारण त्यो न्यायालय चाहिँ प्रहारको निशाना परेको कारण त यो हो नि त। सय सय वर्ष पनि एउटा मुद्दा फैसला गर्न लाग्छ। पार्टीको चाहिँ सांसद कुनै पनि देशको न्यायाधीश हुन्छ? खुल्लम खुल्ला अहिले 10 जना काङ्ग्रेस, 10 जना एमाले छन् त्यहाँ, खुल्लम खुल्ला। अनि त्यस्ताले के फैसला गर्छन् त?
र तिनीहरूलाई त्यही फैसला नगरिकन लट्याङ पट्याङ पार्दै लट्याङ पट्याङ पार्दै त्यो कानुन व्यवसायीहरूको एउटा जबको ग्यारेन्टी गरिदिएको रहेछ। अब अहिले जुनियर कानुन व्यवसायीहरू भन्दै थिए एक वर्षलाई त हामीले कुनै काम पाउने सम्भावना छैन, हाम्रो दसैँ पनि गयो, चाडबाड पनि गयो, बर्बाद भयो भन्दै थिए। अवस्था यो आयो। अब जेन्जीले त यो चाहेको हो भन्ने मलाई पटक्कै लाग्दैन, किनभने ऊ रोजगारी खोज्दैछ, ऊ सुशासन खोज्दैछ, तर उसको ब्यानरमा जे जो भयो त्यसले यी सब कुरालाई चाहिँ निषेध गर्दैछ। यो जेन्जीको चाहना हो त यो। त्यसकारण मैले के भनेको थिएँ भने त्यसो भने यो सरकारै जेन्जीलाई बनाउन दिउँ न त। यदि यो जेन्जीले गरेको हो, यसमा उसको रगत बगेको हो, उसको एजेन्डा हो भने त्यसको नेता कसरी म हुन सक्छु? जसको नीति त्यसको नेतृत्व, सिम्पल छ नि। तर त्यो सब कुरा यहाँ केही पनि भएन।
त्यही भएर यसैमा आरोप लाउँछन्, यो नीति पनि अर्कैको रहेछ, त्यही भएर नेतृत्व पनि अर्कैको भयो, जेन्जी चाहिँ देखिने मात्रै रहेछन् भन्ने आरोप लगाइरहेछन्। लगभग ठ्याक्कै रियालिटी त्यस्तै देखिन्छ। डाक्टर साहब, जस्तो यो 23 गतेको घटनाको लागि छानबिन समिति बन्यो, छानबिन समितिले अब 3 महिनाभित्र प्रतिवेदन प्रस्तुत गर्ने भनेको छ, तर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, तत्कालीन सिडिओ माथि कारबाही हुन सक्ने विगतका नजिरहरूलाई हेर्दा कस्तो देखिन्छ?
विगतमा त कसलाई कारवाही भयो? कसैलाई कारवाही भयो? सुनेको छ कसैलाई कारवाही? भ्रष्टलाई त कारवाही हुँदैन भने यिनीहरूलाई के कारवाही हुन्छ? विगत हेर्ने हो भने कारवाही नै हुँदैन। तर अब न्यायिक समितिले के रिपोर्ट दिन्छ अब त्यो हेर्नै बाँकी छ। मेरो भनाइ चाहिँ के भने यो न्यायिक समितिले 3 महिनाको समय पाएको छ, 3 महिनामा उसले त्यो काम गर्न सक्ने भन्ने सके भन्नै सक्दैन नेपाली। अब त्यसै पनि बेइमान जात हो, समय थपिदेऊ मलाई भन्छ, अर्को 2 महिना थपिन्छ। अनि समयमा चुनाव हुने हो भनेदेखि यसले दिएको रिपोर्ट त मेरो विचारमा नयाँ प्रधानमन्त्रीले थाप्ने होला। अनि त्यति बेलासम्म सायद यो बवन्डर गर्नेहरू नै पावरमा आउने हुन् कि, त्यो भयो भने अनौठो हुँदैन, किनभने जेन्जीसँग कुनै संरचना रहन्छ, दल त छँदैछ। त्यस कारण मैले आज पनि भनेको छु, सबभन्दा पहिला जेन्जीले के गर्नु पर्यो भनेदेखि जेन्जी दल खोल्नु पर्यो, पार्टीको नाम नै जेन्जी पार्टी राख्ने, निर्वाचन आयोगमा दर्ता गर्ने। मैले त सुरुदै भने 4 सूत्र, यसको स्ट्रक्चर चाहियो, यसको नेतृत्व चाहियो, यसको विचार चाहियो र यसको गन्तव्य चाहियो। यो 4वटा कुरा अनिवार्य छ। एक शब्द कोही पनि बोलेन। त्यसपछि मैले के भने भने सरकारमा जेन्जीको प्रतिनिधि अनिवार्य छ, त्यो पनि जिरो भयो। अनि जेन्जी भन्ने कुरा कहाँ रह्यो यहाँ? अनि कसले यो सब गरिदिने त? कसैले त यो मेरो केही भनिदिनु पर्छ होला नि त, खोइ त तिनीहरू। त्यो गरे भने यो रिपोर्टले पनि समयमा प्रतिवेदन बुझाउला, एक्सनमा पनि जाला। त्यसपछि उनीहरू नै सत्तामा आयो भने चाहिँ कारबाहीको अपेक्षा गर्न पनि सकिन्छ, होइन भनेदेखि यो त केटाकेटी आए
गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश।
त्यही हुने देख्छु म त।
डाक्टर साहब, केपी ओली फेरि राजनीतिक भेटघाटमा सक्रिय भएका छन्। गुन्डु स्थित अहिले उनलाई आरोप लागेको छ, गुन्डु स्थित गुन्डाहरू भेला गर्दैछन्, यसो नगरिदिनु हुन अनुरोध गर्दछौँ भनेर स्थानीयले अनुरोध गरे भन्ने आरोप पनि छ। त्यो गुन्डुमा जुन राजनीतिक भेटघाटलाई कस्तो रूपमा हेर्नुहुन्छ डाक्टर साहब अहिले?
म त स्वाभाविक रूपमा हेर्छु, किनभने दलीय व्यवस्था छ, 72को संविधान चाहिँ कार्यान्वयनमै छ। त्यो संविधानले चाहिँ यस्ता किसिमका गतिविधि गर्न छुट दिन्छ। अब खालि हालैका दिनहरूमा जुन किसिमको बर्बर दमन बानेश्वरमा भएको थियो, त्यो सन्दर्भमा केपी ओली स्वतः पलायन हुनुपर्छ, उनले राजनीति विसर्जन गर्नुपर्छ र उनी चाहिँ सिनमा देखिनुहुन्न भन्ने जुन एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानले मात्रै त्यसरी सोचेको होला जस्तो मलाई लाग्छ। तर संविधान बरकरार रहेको अवस्थामा संविधान अन्तर्गत राजनीतिक गतिविधि गर्नु दलहरूको नैसर्गिक अधिकार हुन्छ, त्यसमा हामीले अन्यथा भन्न मिल्ला जस्तो मलाई लाग्दैन।
जस्तो जनअपेक्षा चाहिँ यो घटनाको सम्पूर्ण जिम्मेवारै मान्छे उही भएपछि उहाँले चाहिँ यसरी खुलेआम रूपमा चाहिँ यस्तो गर्नु अझै पनि लाज सरम भन्ने कुरो राख्नु हुँदैन, अलिकति नैतिक हिसाबले बढ्नु पर्दैन, देशको प्रधानमन्त्री भइसकेको मान्छे यसरी चाहिँ नआइदिए हुन्थ्यो भन्ने अपेक्षा छन् डाक्टर साहब।
मलाई त्यो सान्दर्भिक जस्तो लाग्दैन, किनभने संविधान बरकरार छ नि त। अब यो संविधान विरुद्ध चाहिँ विद्रोह गरेर जेन्जीहरूले आजको राजनीतिक परिवेश चाहिँ पैदा गरेको हो। अब उनीहरू नै सिनमा छैनन्, त्यसमा लजाउनु पर्छ पर्दैन हामीले। निर्लज्जहरूको देश हो नि यो त। नकचराहरू चाहिँ आफूलाई रङ्गमञ्चमा उतार्छन्, त्यसलाई अर्को नकचराले अन्यथा लिने नैतिक एउटा हैसियत बन्छ भन्ने जस्तो मलाई एक पटक्कै लाग्दैन।
जसरी मान्छेले अपेक्षा गरेका थिए यो आन्दोलन पछाडि चाहिँ अब पुराना दलका शीर्ष नेताहरू भनिने चाहिँ अब यिनीहरू चाहिँ किनारा लाग्छन्, अलिकति भए पनि देशलाई राहत हुन्छ, राजनीतिमा चासो राख्नलाई पनि राहत हुन्छ भन्ने थियो, तर त्यस्तो परिस्थिति देखिँदैन। यो जनभावनाको कदर पनि नगरे हो कि त्यो जनताले अपेक्षा राख्नु पनि बेकार हो?
अनि त्यस्तो होइन, यो कर्ताले किन यो गरेको थियो भन्ने मार्गचित्र प्रष्ट नपार्दाको दुष्परिणाम हो। त्यसैले मैले सुरुदेखि चाहिँ चार सूत्रको कुरा गरेका थिएँ। अब ती चार सूत्रमध्ये कुनै पनि सूत्र उनीहरूले टेकेका छैनन् र चाहिँ सुशीला कार्कीलाई निकालिएको छ, उनलाई चाहिँ संविधानले सम्मति नदिँदा नदिँदै पनि राष्ट्रपतिको नाममा अथवा उनी मार्फत प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउँदाखेरि म यो संविधानप्रति शपथ ग्रहण गर्दछु भनिसकेको स्थिति छ। यसमा त चटपटाउने स्थिति नै छैन नि। यो आन्दोलन संविधानको विरुद्धमा थियो, तर यसको अहिलेको जो प्रधानमन्त्री छ उसले चाहिँ यही आन्दोलनप्रति शपथ खाँदै, जसलाई जेन्जी भनिएको थियो, जसको नाममा यो आन्दोलन गरिएको भनिएको हो, उनीहरूको सम्मतिमा यो स्थिति भनिसकेपछि चटपटाउने ठाउँ छ र यहाँ जोर जबरजस्ती गरौँ भने अर्कै कुरा हो, तर विद्यमान परिस्थितिले जोर जबरजस्ती गर्न अनुमति दिन्छ भने जस्तो मलाई एकदमै लाग्दैन।
जस्तो यो आन्दोलन पछाडि एकदम छिटो प्रतिक्रिया काङ्ग्रेसको तर्फबाट गगन थापाले दिएका थिए, हामीले गल्ती गऱ्यौँ, विगतमा नि गल्ती गऱ्यौँ, हामीले सच्याउन खोज्दा खोज्दै पनि सकेनौँ, हामीले प्रयत्न गरिरह्यौँ तर सकेनौँ। त्यस्तै भनिराख्दा अहिले पनि काङ्ग्रेसका महामन्त्रीहरूले हामीले आत्मआलोचना गर्नुपर्छ र पार्टी सुधारलाई अगाडि लिएर जानुपर्छ, डेमोक्रेसी मास्नु हुँदैन भन्ने कुरा अगाडि बढाइराख्दा उनीहरूले पार्टीभित्र अर्ली महाधिवेशनको अथवा विशेष महाधिवेशनको माग राखिराख्दाखेरि अस्पतालको बेडबाट उपचार गरिरहेकै आर्जु देउवाले फेरि भोलिका दिनमा तपाईँहरूले नै हो पार्टी हाँक्ने, अहिले विशेष महाधिवेशनको कुरै नगर्नु भनेर जुन किसिमको धाकधम्कीपूर्ण संवाद बाहिरिएको छ नि डाक्टर साहब, यो कसरी लिनुहुन्छ यो कुरालाई?
त्यसो भन्ने अधिकारी हुन् र आर्जु देउपा को हुन् र आर्जु देउपा? नेपाली काङ्ग्रेसको विधानले आर्जु देउपालाई यो भन्न सक्ने हैसियतको तहबाट चिन्छ र भने मलाई त शेरबहादुरको स्वास्नी भन्नु बाहेक आर्जुको बारेमा अरू केही पनि आइडिया छैन। के हैसियतमा उनले यो भनेको? शेरबहादुरको स्वास्नीकै हैसियतमा भनेको हो भने यहाँ लोकतन्त्रको कुरा गरिएको छ, लोकतन्त्रमा यो सुहाउँदैन। अब आर्जु देउपाको हकमा त्यो भनेको हो भने उनको हैसियत त्यो बन्दैन। के धाकधम्की लाउने, के हैसियतमा धाकधम्की लाउने र उनले? त्यसकारण यो जो राजनीति बिग्रिएको छ, यो बिग्रिनुको पछाडि पनि मूलत उनैको खलनायकी कारक छ भन्छ समाजले। अझै उनी बरबराइरहेकी छिन्, यो मिल्दैन। उनी आफ्नो ठाउँमा बस्नुपर्छ, सबै नेताका स्वास्नीहरू आफ्नो ठाउँमा बस्नुपर्छ, छोराछोरीहरू आफ्नो ठाउँमा बस्नुपर्छ। र अहिले जुन भनिराखेका छन् नि नेपो बिबी, यी नेपो बिबीहरूको कुकृत्यले पनि यस्तो भइरहेछ।
नेपो बिबी,
उनीहरूले नाङ्गै चाहिँ समुद्रको बिचमा देखा पर्नु हुँदैन, उनीहरूको अकुत सम्पत्ति देखा पर्नु हुँदैन। त्यही भएर हिल्टनमा आगो लागेको छ नि, कोपमा भाटभटेनी परेको छ। भाटभटेनीले त ऊ यो भगवान कोइरालाको हस्पिटललाई 40 करोड दिएको रहेछ दमकमा, अर्को 40 करोड दिइसकेको हो कि दिने तयारी टिचिङ हस्पिटल 40 करोडमा बनाइसकेको छ। त्यही सन्दर्भमा उनले एमालेलाई चाहिँ 1 अरब दिएको भन्ने कुराले उनको चाहिँ भाटभटेनी स्टोर धुलो पिठो भयो। यो कुनै बहादुरी हो र भने? तर यिनीहरूले जो यस्तो हुने परिस्थिति निम्त्याए, त्यस्तो परिस्थिति निम्त्याउनेहरू यिनीहरू नै हुन्। त्यसमा केपी ओलीको अहिलेको गतिविधिमा जुन गम्भीर असहमति भन्ने कुरा आएको छ, उनका विगतका शासकीय हरकतहरू कति जिम्मेवार हुन्छन् त्यो कुरा आफ्नो ठाउँमा पक्का पनि छ। तर यो नेपो बिबीवाला यो स्वास्नीवादी जुन चिन्तन, स्वास्नीहरूको जुन राइफाँडो चल्यो यो देशमा, त्यो हिजैदेखि भयो क्या। हिजो राजा राजेन्द्र विक्रम शाहको पालामा पनि यो रानीहरूकै चाहिँ रैफाँडोले गर्दाखेरि कोत पर्व भएको थियो र अरू पर्वहरू भएका थिए। फलस्वरूप देश आज यस्तो नष्टभ्रष्ट अवस्थामा आइपुग्यो। यिनीहरू आफ्नो थानकामा बस्नुपर्छ, कसैले पनि यसरी बरबराउन मिल्दैन, सबैले आफ्नो ठाउँमा बस्नुपर्छ, अनि मात्रै समाज चल्छ। आफ्नो ठाउँ छोड्ने बित्तिकै कसरी समाज चल्छ? सबैले आफ्नो ठाउँ। आज यो प्रहरीले गोली नचलाउने हो भने, हाकिमले उचित आदेश उचित ठाउँमा नदिने हो भनेदेखि, कर्मचारी तन्त्रले नियम विनियममा अडेर काम नगर्ने हो भनेदेखि चल्छ समाज। अहिले यो मुख्य सचिव भन्ने लठुवाको कुरा आइरहेछ नि, त्यो कुलिङ पिरियड सम्बन्धमा जुन कुरा आइरहेछ त्यो पनि यो बवन्डर हुनमा कारण थियो नि त। कसले गरेको हो त त्यो? त्यो रामहरि खतिवडो भन्ने घडीवाल के भन्छ त? अब यस्ता यस्ता फटाहरूले गर्दाखेरि हाम्रो लोकतन्त्र पनि धरापमा पर्न आँट्यो, सँगसँगै देश पनि के होला भन्ने प्रश्न भयो। अब चुचे नक्साको कुरा गर्छन्, हिजो चुचे नक्सालाई बाहेक गरेर चाहिँ अनुसूची 3 मा निशाना छाप जारी गर्ने फटाहरू यिनीहरू नै होइनन्, देशद्रोहीहरू। अब अहिले उनीहरूको त्यो देशद्रोही कुकर्म बापत तिनीहरू दण्डित हुनु त कहाँ कहाँ नाङ्गो नाच्नाले आज देशले यस्तो बेहोर्नु पर्यो। दुनियाँका घरमा आगजनी भयो, आज आतङ्क छ, सहरमा हिँड्न डर लाग्छ। यो स्थिति कहाँबाट आयो त? यस्तै हरकतले गर्दाखेरि यस्तो स्थिति आएको छ। हामीहरू संयमित हुनुपर्छ, हामी बिचको सामाजिक सद्भाव कायम रहनुपर्छ। राजनीतिक दलहरूको शासकीय शैली पो गलत थियो, तर उनीहरूको त्याग बलिदानपछि मात्रै आजको परिस्थिति आएको छ नि त, नत्र हामी यति पनि बोल्न पाउने थिएनौँ। यही 72को संविधान कायम भनेको हुनाले आज सहरमा सन्नाटा भए पनि एक खालको शान्ति छ। भनेपछि लोकतन्त्र त जम्मैलाई चाहिँदो रहेछ नि त। त्यस कारणले यस्तो अनर्गल चाहिने नचाहिने कर्म कुकर्म गर्नतिर कसैले पनि लाग्नु हुँदैन। संयमित भएर सामञ्जस्यपूर्ण मेलमिलापपूर्ण तरिकाले चाहिँ हाम्रो फेरि एकचोटि बिग्रिन लागेको देशलाई लिखमा ल्याउनुको विकल्प म चाहिँ देख्दिनँ। अब यी त जान्ने, अब लोग्ने हुने बित्तिकै ठुलो नेता स्वास्नी भन्थे हिँड्दिन्थे नि। अब भुटानीमा जगल्टा समातेर केन्द्रीय कारमा लगेर कोचेपछि थाहा पाउँछ नि ठुलो नेताको स्वास्नी हो कि ठुलो नेताको स्वास्नी हो। ठुलो नेताको स्वास्नी हुँदैमा ठुली भइहालिन्छ, ठुलीहरूले चाहिँ वरीयतामा बस्नु पर्दैन। त्यसपछि आजको स्थिति आएको होइन, कारण त यिनीहरू हुन् नि त। त्यस कारणले यो हरकत कसैले पनि नगरेको राम्रो। गर्न थाल्ने हो भने देशलाई चाहिँ अनुशासनमा बाँध्न सकिँदैन। देशले बाटो बिरायो भने निमुखो जनताले दुःख पाउँछ क्या। अब अहिले पनि अभाव भयो, द्वन्द्व भयो, मऱ्यो भने त्यहाँ को मऱ्यो ल भन्नु त? यी ठुला भनिएका कोही मरेका छन् त? अब अहिले ऊ एउटा प्रहरी जवानको हो क्यारे, ऋण काटेर चाहिँ क्रिया गर्दैछन्, कसले हेर्ने त तिनीहरूलाई? यहाँ प्रहरीभित्र चाहिँ 48 करोडको घोटाला भयो भन्ने हल्ला छ। अब त्यो क्रिया खर्च कसले दिन्छ? लड्ने जो रियलमा फिल्डमा लड्ने ऊ तल बागमतीको पानीमा चोपली चोपली गर्ने पिट्दै थिए। ऊ त्यहाँ दरबार मार्गमा पनि पुलिसको त्यहाँ आदेश दिने डिएसपी भनेर कुटेको भन्थे, भरे बाजुराको जवान रहेछ। आखिर मर्ने त जवानै त हुन्छ। हिजो माओवादीको पनि लड्ने को माथिको मरेर कोही एउटा मरेको थाहा छ हामीलाई, माथिको अपवाद एक दुईजना आकल झुक्कलमा परेको भए अर्कै कुरा हो, नत्र भने मल्लो तहको को मरेको छ र? प्रचण्डकै परिवारको को परेको छ र त्यहाँ? बाबुरामकै लोग्ने स्वास्नी दुरुस्त छन्, छोरीलाई विदेशमा राखेर पढाउने भन्ने थियो। अब अहिले प्रतिफल कसले पायो? यो हो नि त समस्याको जड त। त्यस कारणले हामीले हौसिने कुरा छैन, हामीले गैर जिम्मेवार हुने कुरा पनि छैन। हात छोड्ने, मुख छोड्ने, घर जलाउने, सहर जलाउने, यो पनि फेरि अझै दागा दाँदैछन् भन्ने सुन्छु म। यो घर जलाएर हिँड्नेहरू, घर जलाएर समस्याको समाधान हुन्छ? त्यो त राष्ट्रिय सम्पत्ति हो, त्यसलाई राष्ट्रियकरण पो गर्नुपर्छ, यो कहाँबाट ल्याइस् भन्नुपर्छ। अब जलाए त धुलो भइगयो नि,
यहाँ त अहिले यस्तो आक्रोश व्यक्त गरिरहेछन् कि यिनीहरूले कहाँ घर जलाउँदा यिनीहरूलाई यत्रो आक्रोश व्यक्त गर्दा त यिनीहरू सुध्रिने छैनन् भने त यिनीहरूको ज्यानै लिनुपर्छ कि क्या हो भन्ने किसिमको आक्रोश व्यक्त गरिरहेछन्। भनेपछि यो जुन परिस्थितिबाट नेताहरूले जसले सिक्नुपर्ने उनीहरू पनि नसिक्ने र जनताले पनि यो आन्दोलन गर्न नछोड्ने भने भोलिको परिस्थिति त कस्तो देखिन्छ र?
के हुन्छ? गृहयुद्ध हुन्छ, अफगानिस्तान हुन्छ, देखिछ नि। त्यसैले मैले भने, अब साथीहरूले मलाई भन्छन् अफगानिस्तान हुन्छ चाहिँ भनिदिनु भएन, अफगानिस्तान हुन्छ चाहिँ भनिदिनु भएन, परिदृश्यले त्यही देखाउँछ त। अब मेरो घर कसैले आगो लगाइदियो भने मेरो मनमा के भावना पैदा हुन्छ त? बहुत राम्रो गरिस्, यस्तै गर्नुपर्छ भनेर बाबुराम जस्तो म त भन्दै हिँड्न सक्दिनँ होला। बाबुराम ठुला नेता भएको हुनाले अब सम्पत्ति जोडेको होला, सारा कुरा होला, समस्या भएन। म त फुटपाथमा आउँछु। अब यही भनौँ न, नखुबाट कतिजना अपराधीहरू त्यहाँबाट निस्के, जहाँ जहाँ गए ढकढक स्वास्नी काटे, काटे होइन। अब अपराधबाट उत्प्रेरित भएको मान्छेको मनमा त अपराधै गर्ने भन्दा परतिर त सोचाइ नै आउँदैन। यो त यो मनोविदहरूले नै भनिआएको मान्छेको मनोविज्ञान हो। त्यस कारणले योबाट त यो त मैले पहिल्यै भनेको, यो प्रतिशोधमा कोही पनि जानु हुँदैन है भनेर।
जस्तो हितेन्द्र शाक्यलाई निकालेर कुलमानलाई राखियो त्यति बेला, यो नगर, कुलमानलाई बरु जलस्रोत मन्त्री बनाइदियो केही पनि बिग्रिँदैन, नेवानीको एमडी बनाइदियो केही पनि बिग्रिँदैन। जलस्रोत मन्त्री भयो भने उनको चाहिँ हौसला बढ्छ, राम्रो काम गर्नेलाई प्रमोसन गर्नुपर्छ भन्ने मान्यता हो त्यो। अब नेवानीको चाहिँ एमडी बनाइदिने भने नेवानी बिग्रियो, कुलमानसँग त्यो खुबी छ भन्ने छ, नेवानी सप्रियो भने राम्रै भयो देशलाई, मानेनन् होइन। कुलमानलाई निकालिकन छोडे, कुलमानलाई निकालिकन छोडे, अर्को सरकार आयो। पहिलो कदम उसले के गर्यो, फेरि हितेन्द्रलाई निकाल्यो, कुलमानलाई हाल्यो। फेरि अर्को सरकार आयो, त्यसले के गर्यो, कुलमानलाई नै निकाल्यो। अब कुलमान तपाईँ सुध्रिने कुरा गर्दै हुनुहुन्छ, अब कुलमान सुध्रिए कि भनेको त आफू जलस्रोत मन्त्री भएको भोलिपल्ट फेरि त्यही हितेन्द्रको ढाडमा हाने भने त नेपालीले गरी खाने, नेपाली सुध्रिने भन्ने त लक्षणै छैन नि। कुनै नेपाली साफसुथरा मैले देखिनँ आजसम्म, खालि प्रतिशोध मात्रै। मलाई यसो गर्यो यसलाई पनि म देखाइदिन्छु, मलाई यस्तो गर्यो उसलाई पनि उसो गर्छु। अब खाँड सुध्रिने त छाँटकाटै छैन। यसबाट त समाज भाँडिने भन्दा परतिर के हुन्छ मैले देख्दा केही पनि हुँदैन, त्यही नै कुरा हुन्छ।
अहिले अब प्रमुख दलमा माओवादीको पछिल्लो समयको यो भूमिका, यो आन्दोलन पनि हाम्रा मागहरूले विगतदेखि जे उठाएका थियौँ, जेन्जी आन्दोलनले ल्याएको माग त्यही हो भनेर अब विभिन्न सङ्गठनहरू पनि माओवादीले आफ्नो खारेज गर्यो, फेरि नयाँ निर्माण गर्ने, यसमा जेन्जी पुस्ताहरूलाई ठाउँ दिने पनि भनिरहेछ। यो माओवादीको अहिले पछिल्लो समय माओवादी र प्रचण्डको भूमिका कस्तो छ डाक्टर साहब?
अब अहिले चाहिँ उत्तेजनापूर्ण अभिव्यक्ति दिनेमा अब अहिले हाम्रो अन्तरिम प्रधानमन्त्रीकै पनि कुरा आइरहेछ होइन, अनि बालेन शाहको पनि कुरा आइरहेछ र प्रचण्डको पनि कुरा आइरहेछ। उनीहरूका अभिव्यक्तिहरू एकदमै खरा छन्, एकदमै चर्का छन्। त्यसले जेन्जीहरूको मनस्थिति उद्वेलित हुन पुगेको र सिंहदरबार जल्ने लगायत बालुवाटार र सिंहदरबार घेर्ने काम भएको भन्ने मान्छेहरू निष्कर्ष निकाल्दैछन्। तर अब न्यायिक जाँचबुझ आयोग गठन भइसकेको अवस्था छ होइन, त्यसले नै लेखाजोखा गर्ला। अब प्रचण्डले त केपी ओलीको राजनीतिक भविष्य सकिन्छ, बालुवाटार घेरिन्छ, सिंहदरबार तोडिन्छ भनेको रहेछ, ठ्याक्कै मिलेर आएको छ। बालेन शाहले त सिंहदरबार जलाउँछु भनेकै थिए र बरु ललितपुरको मेयरले दमकल
पठाएर आगोले।
पठाएको, बालेन शाहले चाहिँ पटक्कै नपठाएको भन्ने पनि सुनिएको छ। अब सहर जलिरहन्छ अनि महानगरपालिका चाहिँ सुतेर बस्छ भनेपछि त यसको कर्ता त अर्को हुने त कुरै आउँदैन। सिंहदरबार जलाउँछु भन्नु अनि सिंहदरबार जल्दाखेरि कोही पनि सक्रिय भएर त्यसको रेस्क्युतिर नलाग्नु र त्यो जलिरहनुको बिचमा त काहीँ न काहीँ तालमेल देखिन्छ। अब साथीहरूले नै विचार गरौँ यो कस्तो हो, यो जलाउँदा सबैलाई शान्ति मिल्छ भने हामीलाई पो किन चाहियो यो? राष्ट्रको धरोहरै कसैलाई चाहिँदैन। संरचना तोड्दाखेरि नै शान्ति मिल्छ, नेताहरूलाई मार्दाखेरि नै शान्ति मिल्छ, दुनियाँको घर आगजनी गर्दाखेरि नै सबैलाई राहत मिल्छ भने अब हामी पो के गर्न सक्छौँ? रोदन मात्रै प्रकट गर्न सक्छौँ, केही गर्न सक्ने भन्ने कुरा त आउँदैन। त्यस कारण यतिबाट काम चल्छ भने ठिकै छ, अब होइन भने त हात उठाउनुको त केही पनि विकल्प भएन। अब त नराम्रो रोग पसिसक्यो, मान्छेको घर घरमा आगजनी गर्ने, मान्छेलाई हिजोसम्म कालो मोचो लगाउने, कुटपिट गर्ने यो मात्रै गर्थे, अब त घरैमा आगो लगाइदिन थाले। अब यो गर्ने हो भने त समाधान त मैले देख्दाखेरि यसबाट समाधान आउँदैन। अब कर्ताहरूले यसबाट समाधान आउँछ भनेर कसरी सोचे त्यो चाहिँ कर्ताहरूले पनि भन्ने कुरा हो, जेन्जीहरूले पनि भन्ने कुरा हो, हामीले भन्ने कुरा हो जस्तो लाग्दैन मलाई।
अहिले यो आन्दोलन पछाडि दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गरेर उनले के भनेछन् भने यो सरकार अमेरिकाको डिजाइनमा बन्यो, यो सरकार बन्नु अगाडि एम्बेसीमा गएर वार्ता गरेर यो तिब्बतियनहरूलाई 40,000 भन्दा बढीलाई नागरिकता दिने शर्तमा बल्ल यो सरकार बनेको छ, यसको पछाडि चाहिँ ठुलो यो कारण छ भनेर जुन किसिमले भनिरहेछन्। विगतका केही कुरा उनले भनेका हेर्ने भने लगभग श्रृङ्खलाबद्ध मिलिरहेका छन्। यो दुर्गा प्रसाईले लगाएको आरोप मात्रै हो कि यो गम्भीर षड्यन्त्रको कुरा पनि हो डाक्टर साहब?
होइन। अब त्यो त गम्भीर कुरा छ, ज्वलन्त कुरा पनि छ होइन। अब धेरै समय छैन, अब समय पर्खिनु पर्यो हामीले। अब अध्यादेश नागरिकतालाई लिएर अध्यादेश आउँछ कि आउँदैन त्यो हेरौँ।
नागरिकता दुर्गा प्रसाईले यो भनिराख्नु, अस्तिको दिन मात्रै राष्ट्रपतिले नागरिकताको संशोधन विधेयक पनि पारित गर्नु, अब एकल महिला अथवा आमाबाट पनि आमालाई मेरो बच्चा भन्ने घोषणा गर्ने बित्तिकै नागरिकता पाउने स्थिति बनिसक्यो।
अनि त्यो त पुरानै हो नि त, पुरानो सदनले दिएको होला, त्यसको जिम्मेवारी त दुर्गाले भने जस्तो हुँदैन नि त। अझ अध्यादेश आउनु पर्यो। यदि तिब्बतीहरूलाई मध्यनजर गरेर त्यो प्रतिनिधि सभाले नै त्यो विधेयक पठाएको र राष्ट्रपति कहाँ भने त त्यो जिम्मेवारी त अहिलेकालाई त भएन, फेरि त्यो मिल्दै मिल्दैन कुरा। त्यस कारण त्यो चाहिँ पुरानो, त्यो आफै आपत्तिजनक चाहिँ भनिएको हो त्यो बेला। तर यो देशमा के भयो भने नागरिकता विधेयक चाहिँ ठुलो खेलोमेलोको विषय भयो। जथाभावी नागरिकता दिने, जसलाई पायो त्यसलाई गर्ने र कहिल्यै पनि चित्त नबुझाउने, नागरिकता भएन, यस्तो पाएन, उस्तो पाएन भनेको भने गर्ने, कराएको कराइ गर्ने, यो चलिआएकै छ। अब फेरि उनीहरूले भर्खरै विधेयक पारित गरेका थिए, विद्यादेवीले सदर गर्न अस्वीकार गरेकोलाई केरमेट गरेर त्यति बेला कुन चाहिँ एउटा प्रधानमन्त्री थियो, प्रचण्डै होला, त्यसैलाई केरमेट गरेर रामचन्द्रले सदर गरेको भन्ने लगायतका कुराहरू असरल्ल थिए। अब हुँदाहुँदै फेरि अर्को विधेयक चाहियो यिनीहरूलाई। अब दुर्गाले भनेको कुरा चाहिँ सत्य मान्ने हो भनेदेखि अध्यादेश आउँछ अब नागरिकता बारेमा। त्यो अध्यादेशको आधारमा चाहिँ दुर्गाले भने जस्तो 40,000 टिबेटियनहरूलाई चाहिँ नागरिकता दिइन्छ। त्यो त पर्खेर हेरौँ, अब हाइपोथेटिकल त भन्न सकिएन। अब दुर्भाग्य के भयो भने यहाँ नेपालको राजनीतिको विपक्षी दलको भूमिका चाहिँ दुर्गा प्रसाईले खेल्नु पर्यो। यो अत्यन्त चाहिँ चकित पार्ने एउटा प्रवृत्ति हो क्या। उनी त एकजना व्यावसायिक व्यक्ति हुन्। अब गोविन्द केसीहरूले व्यवसाय गरी खान पनि दिएनन्। अहिले उनको सबैभन्दा ठुलो असन्तुष्टि यही गोविन्द केसी प्रवृत्तिमा छ र उनको विचारमा अहिलेको जुन सत्ता संरचना बनेको छ त्यो त्यही गोविन्द केसी प्रवृत्तिसँग चाहिँ रिलेटेड छ। त्यसलाई चाहिँ बारबारा फाउन्डेसन भने पनि, अरू फाउन्डेसन भने पनि, जे भने पनि कुरो त्यही हो। त्यसकारण अब दलहरू मुर्झाएको अवस्था भयो, किन उनको अपराधले अब एउटा नेता स्वास्नी हस्पिटलबाट कराइराखेकी छ, अर्को नेता कहाँ के भइरहेछ, केपी ओलीको घरमा मान्छेहरू किन भेला भए भनेर गुन्डुवासीहरू भन्छन्। अब एउटा यस्तो जुन स्थिति आइरहेछ, गगन थापाहरूले बोल्नै हुँदैन, किनभने हिजो उनीहरूको कुकर्मको फल हो नि त यो। हिजो गलत भूमिका खेलेको हुनाले जनताको नजरमा उनीहरू गिरे। होइन भने त राजनीतिक दलहरूले राजनीतिक गतिविधि गर्ने हो। राजनीतिक दलमाथि प्रहार हुँदा, राजनीतिक नेताहरूमाथि प्रहार हुँदा, अब शेखर कोइराला त्यत्रो कोइराला निवास जल्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्छन्। हिजो यो सबै वातावरण आगो लगाउने बनाउनेमा सबभन्दा ठुलो भूमिका खेल्ने शेखर आफै होइनन्। अब माओवादीसँग गठबन्धन गर्यो, किन माओवादीसँग गठबन्धन गरेको भन्छन्। एमालेसँग गठबन्धन गर्यो, किन एमालेसँग, यही होइन शेखरको भूमिका। त्यसपछि मैले अन्यत्र पनि भनिसकेँ, विद्या भण्डारीलाई त्यत्रो खाएर पनि पुगेन, त्यसको आक्रोश स्वरूप जनताहरूले उनको घरमा गएर आगो लगाइदिइराखेको छ। त्यो दुष्प्रवृत्ति हुँदाहुँदै पनि यिनीहरूले घाँटीमा आउनेसम्म कुशासन त गरेका हुन् नि, नेपो बेबीइजम त लादेका हुन् नि। त यो हरकत यिनीहरूले गरे। अब कोपित चाहिँ देश र देशवासीले हुनुपर्ने भनेपछि त यिनीहरूलाई जति दण्ड दिए पनि कम त कमै हुने हो। तर दुर्भाग्य के भयो भने जुन जेन्जीले यो गर्यो उसले नै लत्तो छोडिदियो क्या। अब उही एक थरी म जेन्जी हुँ भनेर हिँडिरहेको हुन्छ, अर्को म हुँदै होइन भनिरहेको हुन्छ, अर्को के भनेर हिँडिरहेको हुन्छ। एजेन्डा अघि कसले थुतेर आफ्नो चाहिँ अन्तरिम सरकार बनाइसक्यो, मनपर्दी गर्न थालिसक्यो। उल्टो 48 करोड भ्रष्टाचार गृहमा भयो भन्ने हल्ला बजारमा आउन थाले। कुलमानले आफ्ना बैरीहरूलाई दुश्मनी साध्न थालिसके। हामीले यो आवाज दियौँ भनेर भनेदेखि ल आफू मन्त्री हुन पाएन थालिहाल्यो भन्न थाले। अब चाहियो त यो विकृति विसङ्गतिको विरुद्धमा चाहिँ यो सरकार आएको हो भनेदेखि त्यो लक्षण देखा पर्नु परेन त, केही पनि लक्षण देखिँदैन। जसले जे गरे पनि हुने, जसको घरमा आगो लगाइदिए पनि हुने, जसलाई मन्त्री बनाइदिए पनि हुने, त त्यस्तो किसिमको जुन फेरि एउटा सङ्क्रमणकालीन स्थिति आइलाग्यो, यो एकदम दुःख लाग्दो कुरा छ कि अब 72 सालको संविधान भनिरहेछ, त्यहाँ चाहिँ कति 132(2) हो क्यारे, न्यायाधीश चाहिँ कार्यकारी अधिकार पदमा जान नपर्ने प्रष्ट व्यवस्था छ। उनीहरू छानी छानी न्यायाधीशलाई नै मन्त्री बनाउँछन्। त्यसपछि अब त्यो एकजना लेडी चाहिँ के झा एकजना भन्ने म इन्डियन हुँ भनेर हिँडिदिरहेछन्, कसरी चाहिँ यहाँ नेपाल सरकारमा भइन् के भइन् त्यो पनि थाहा छैन।
सङ्गीता मिश्रा।
आँखा चिम्लेर मन्त्री बनाइदिइसके।
धन्न रोकिया छ अहिले।
होइन, धन्न न हो, तर आशय त बुझियो नि त। भनेपछि त मेरो सबभन्दा ठुलो चिन्ता चाहिँ के भने सङ्क्रमण हुने भयो क्या देशमा। अब यो हिसाबले त भोलि अहिले नै प्रश्न उठाउन थालिसके चुनाव हुने हो कि नहुने हो भनेर। भनेपछि यसरी सङ्क्रमण चाहिँ मुलुकमाथि खप्टिँदै जानु खप्टिँदै जानु भनेको अत्यन्त खराब कुरा हो, किनभने यसले चाहिँ नीति निर्णयमा असर पार्छ, यसले परियोजनाहरू अधुरा रहन्छन्। अब अहिले त के भएको छ भने अझ 5-7वटा कन्ट्रीमा भिसा पनि रोकिसक्यो भन्ने छ। कतार आइसक्यो, युएई आइसक्यो, साउदी आइसक्यो, मलेसिया आइसक्यो, क्यानाडा आइसक्यो, 5वटा त यहाँ मैले औला भएको छ। जापानको पनि कुरा मैले सुनेको छ, कोरिया।
कोरिया,
अब यदि यस्तो भयो भने अब नेपाल यहाँभित्र अलिअलि भएका कल कारखानाहरूमा आगो लगाउने हरकत भयो। हिल्टन आगो लाग्यो, भाटभटेनी आगो लाग्यो, चन्द्रागिरी आगो लाग्यो, विशाल कम्पनी आगो लाग्यो, सिजी ग्रुपमा आगो लाग्यो। अब अलिकति लगानी गर्न तम्सिएका के अरे ती ठुला साहु त्यो जुन उपेन्द्र महतोको घरमा आगो लाग्यो।
उपेन्द्र
अब त्यसो कसले लगानी गर्छ त यहाँ? उनीहरूले गरेको कुकर्म एउटा कुरा भयो, तर औद्योगिक संरचना माथिको चाहिँ यो आगजनी विध्वंस भनेको त फेरि अर्कै कुरा भयो नि त। त्यसले त अलिकति भए पनि केही यसो रोजगारी सोजगारी कर सर राजस्व पनि दिएकै होला। त यो नेपाल र नेपाली गीतमा हो त यस्तो जेन्जीले गर्छ, यस्तो यो जेन्जीले गरेको मान्न सकिन्छ? अब यो भन्यो भने फेरि घरमा आगो लगाइदिने होला, किनभने त्यो सजिलै छ, 10 जना बेला भयो जाउँ भन्यो आगो लगाइदिइहाल्यो। अनि यसबाट समाधान हुन्छ त? आगोबाट समाधान हुन्छ? यी भ्रष्टहरू दण्डनीय थिए, त्यो कुरा म मान्छु, तर यो कायदा अलिकति कठोर भयो मैले देख्दा। उनीहरूको त सम्पत्ति राष्ट्रियकरण गरेर पुनर्निर्माणमा पो खर्च गर्नु, जुन शेरबहादुरको घरमा चाहिँ ट्रकका ट्रक पैसा भन्ने कुरा भयो, त्यो आगो लगाएर कसलाई फाइदा भयो त? त्यसलाई त पुनर्निर्माणमा प्रयोग गरेर सिंहदरबार पो पुनर्स्थापित गर्नु पर्थ्यो त हामीले त। अब यो त न के अरे बाछीको मुखमा न माउको मुखमा भने जस्तो हो, के भयो त यसबाट त? यो त प्रतिकार गरि नै पर्ने प्रवृत्ति हो नि यो। अनि यो प्रतिकार गर्यो भने तेरै घरमा आगो लगाइदिन्छु भन्ने फेरि दुर्भाग्यले यहाँ आइपुग्यौँ हामीहरू। अब मैले देख्दाखेरि चाहिँ अब के भन्नु है यिनीहरूलाई, के भन्नु अब, यिनीहरू प्रतिशोधभन्दा प्रति यिनीहरूको दिमागमा केही छँदा पनि छैन। अब त यिनीहरू ढुङ्गामुढासम्म माथि, अब त आगजनीमा नै आइपुगे। त्यही पनि अब जेन्जी भन्ने त सबभन्दा यङ्गेस्ट उमेर समूह भयो, त्यसबाट यो हरकत हुनु पुग्यो। 13-14 हजार चाहिँ बन्दीहरू
जेलबाट भागे।
जेलबाट मुक्त भए, समाजमा आएर अपराध गर, उनीहरूलाई त्यो भन्यो भने ए हामीलाई अपराधी भन्ने होला। अब रासोपालाई अनेक हामीले गर्यौँ, यस्तो नगरौँ बाबु, यो शैलीबाट हुँदैन, तिमीहरूको धेरै हतारो भयो, यसबाट गलत ठाउँमा पुगिन्छ, कतिचोटि भन्ने होला, भनिएन होला त। अब अहिले त के आइरहेछ भने जुन गृह सचिव स्तरको चिठी रवि लामिछानेले जारी गरेको भनेको छ त्यो नै नक्कली हो भन्ने कुरा आइरहेछ। अब यो भन्यो भने फेरि रासोपा त झम्टिन आइहाल्छ फेरि। अब सुमनालाई उनीहरू के भन्छन् त? अब हामीले त हिजै भनेको त ज्योति मगरले खुल्लम खुल्ला भनेको छ, यहाँ अवसरवादी भन्दा अर्को पनि एकजना पनि मान्छे भने हो कि होइन, सबै पुष्टि भयो त नि अहिले आएर। यो प्रवृत्ति हाबी भयो राजनीतिमा। जो पछिल्लो पटक देखा परेको जुन राजनीतिक शक्ति हो त्यो यस्तो हुनु भनेको नहुने बेलाबाट नाति मरेर आउँछ भनेको हो यो। अब जेन्जी नै यस्तो भइसकेपछि अब हामी फेन्जीबाट त के हुन्छ र यहाँ बिगार्ने हामी सपार्छौँ भनेर आएकाहरू यिनीहरू नै यस्ता भएर निस्केपछि अब हामीले को आशा गर्ने? नहुने बेलामा नातिबाट मरेर आउँछ भनेको यही हो।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
ल हस्, धन्यवाद।